नमस्कार, अहिले हामी सङ्खुवासभा जिल्लाको तुमलिङटारमा छौँ। यहाँ तुमलिङटारमा चाहिँ नेपालको सबैभन्दा राम्रो विमानस्थल छ। त्यहाँ 72 सिटको चाहिँ प्लेन पनि यहाँ अवतरण हुन्छ। यो सङ्खुवासभा हो। अब हामी प्रकाश दाईको नागरिकताको बनाउने क्रममा, प्रकाश दाई भनेपछि अहिले मैले व्याख्या गर्नु पर्दैन, उहाँको नागरिकता बनाउने क्रममा हामी भोजपुर जाँदैछौँ। अब यहाँबाट हामी आधा घन्टा गाडीको यात्रा गर्छौँ र अरुणको गढतिरसम्म पुग्छौँ। अरुणको गढतिरमा हामीदेखि त्यहाँबाट झोलुङ्गे पुल तरेर पारिपट्टि जान्छौँ र पारिपट्टि चाहिँ भोजपुरको सडानन्द नगरपालिका हो। सडानन्द नगरपालिकामा पर्छ प्रकाश दाईको घर। त्यहाँ हाम्रो सडानन्द नगरपालिकाको हाम्रो मेयर सुरेन्द्र उदास, हाम्रो आदरणीय मेयर सुरेन्द्र उदास दाई अनि त्यहाँको वडाध्यक्ष प्रेम दोर्जी शेर्पाले दाईलाई चाहिँ घरमै नागरिकता दिन लाउनको लागि पहल कदमी गरिराख्नु भएको छ। दाई एकदम खुसी हुनुहुन्छ होइन त दाई?
एकदम खुसी।
अघि भर्खरै दाजुले आफ्नो भाइ रिठेसँग कुरा पनि गर्नुभयो अनि हामी आउँदैछौँ भन्नुभयो, बुवासँग कुरा गर्नुभयो अनि बुवालाई पनि त्यहाँको मान्छेहरूले अब धेरैले फोन गरे क्या हो आउँदैछस् भनेर खुसीको कुरा गर्नुभयो। म यहाँहरूलाई यो हाम्रो प्रवीण सरको उस मार्फत के भन्छु भने भोलि हामी नागरिकता बनाउँछौँ अनि प्रकाश दाईलाई यहाँ बिहानै झर्छौँ। यहाँ बिहानै झरेपछि हामी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ प्रकाश दाईको खाता खोल्छौँ।
खाता खोल्छौँ,
अनि मैले बारम्बार भन्दै आएको चाहिँ हामी सबैले, अनि यो नेपालमा चाहिँ कस्तो छ भने यो अभियानको नाममा सहयोगको नाममा एउटा विकृति पनि छ क्या वास्तवमा होइन। अनि फल्लाको नाममा फल्ला ठाउँमा अभियान चलाउने, तर मेरो चाहिँ आज चाहिँ जमाना एकदम डिजिटलाइज भइसकेको छ। एक रुपियाँ पनि -1 पनि तपाईँहरूले दाईकै खातामा जमा गरिदिनु होला होइन। हामीले पनि फेरि यहाँ चाहिँ कतिपय मान्छेहरूले चाहिँ के भनिरहेछ भने तिमीहरूले अब अभियान चलायो के चलायो को के हो को कसो हो भन्दैछ।
त्यो आग्रह गर्छौँ हामी
हामीले भनेका छौँ सबै चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा दाईको चाहिँ गरिदिनु होला। हामी तपाईँलाई दाईको नाममा हामी क्युआर दिन्छौँ, दाईको नामको खाता नम्बर दिन्छौँ।
दाईको नाममा खाता।
भोलि यति बेलादेखि चाहिँ त्यो सुरु हुन्छ। अब हामी जान्छौँ, अपडेट गर्दै गर्छौँ होइन त सर?
हस्,
हस्
अब हामी भोजपुरतर्फ लाग्नेछौँ।
हामी जान्छौँ अब।
सर।
ल पस्नु गाडीमा,
अब हामी तुमलिङटारबाट भोजपुरतर्फको यात्रामा निस्किनको लागि चाहिँ हामी सवारी साधनमा चढिरहेका छौँ।
अगाडि बस्नु। ल प्रकाश दाई, त्यतै बस्नुहुन्छ? कता के अगाडि बस्नु मन छ? कता बस्ने मन छ? हो ल लु बस, हामी चारजना मात्रै हो।
ल बस्नु, तपाईँ अगाडि बस्नु,
म अगाडि बस्नु?
तपाईँ बस्नु। ल
ल म बसेँ त्यसो भए। यत्तिकै चाहिँ गर्मी चाहिँ हुनैपर्छ अलिकति। तुमलिङटारमा खाना खाएर हामी लाग्यौँ अब भोजपुरतिर। अब हाम्रो यात्रा सङ्खुवासभाबाट भोजपुरको।
अब घरतर्फ जाँदैछौँ। कस्तो लागिरहेछ दाइलाई?
के अरे यो गाडीमा मैले तिमीलाई दुइटै चुनावमा घुमाएको। पहाडको सबैभन्दा ठुलो एयरपोर्ट।
ए यहाँसम्म हाम्रो यात्रा।
राम्रो भन्नुभएको छ।
ल अब हामी आइपुग्छौँ अरुण नदीको माथिल्लो डिलमा।
कता हो बाटो खै?
अब यहाँबाट चाहिँ फेरि चल्दैन अहिले बाढीको कारणले, अब पुलबाट हिँडेर जानुपर्ने हुन्छ। अनि पारिपट्टि फेरि अर्को गाडी। ल हामी झर्दैछौँ।
झोला चाहिँ एउटैमा हाल्नुपर्ने हुन्छ यो ब्याग।
दाइ तपाईँलाई यहाँसम्म ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरको नाम भनिदिनुहोस् त।
मेरो गणेश लम्साल,
गणेश लम्साल, धन्यवाद।
दाइ उतैको हो तपाईँ?
मेरो 7 नम्बर सडानन्द नगरपालिका 7।
दिङ्लाको लम्साल, त्यहाँ त लम्सालहरू खतरा खतरा छन्।
ए हजुर, हामी अब तुमलिङटार,
हाम्रो सेवा लम्साल अहिले परराष्ट्र सचिव त्यहीँको। कति भयो दाइ?
तुमलिङटारबाट अब हामी पुल तरेर जान्छौँ। पुल रहेको छ अरुण नदी, पुल तरेर अब हामी भोजपुर टेक्दैछौँ। पक्का दाइ यस्तै गर्मी भयो है, पसिना साह्रै गर्मी भयो है।
साह्रै गर्मी भयो।
छेकम पार्कको लेक हिमालको फेदबाट एकैचोटि टुम्लिङटारको बेसीमा आउँदा त है उसिनेको जस्तै भयो है।
उसिनेको जस्तै भयो एक घन्टा नै
नमस्कार हजुर।
ओहो दाइ,
ल
झोला चाहिँ लगाइहाल्नु न गाडीमा। लु प्रकाश दाइ झोला हालौँ गाडीभित्र।
प्रकाश दाइले झोला हाल्दै हुन्छ।
यो हाम्रो गाडी कहाँसम्म हो?
झ्याउ पोखरीसम्म घरसम्मै प्रकाश दाइको घरसम्मै पुगिन्छ गाडी।
यहाँ पुगेछ घरसम्मै हो। ल प्रकाश दाईको घरै पुगिन्छ अब चाहिँ, घरैसम्म पुग्ने गाडी प्रकाश दाई।
गाडीमा
ल हामी चाहिँ अरुण तरेर भोजपुर टेकिसकेको छौँ।
अनि त्यहाँ पुलमा चाहिँ गाडी नतर्ने हुनाले यताबाट हामीलाई लिनुको लागि यहाँ साथीहरू आउनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अब हामी एकछिन बिसाएर पसिना अलिकति सुकाएर चिसो खाएर फेरि अब हामी झ्याउपोखरीतर्फ अगाडि बढ्छौँ। अनि अब चाहिँ हामीले गाडी फेर्नु पर्दैन आजलाई।
अब चाहिँ घरसम्म दाइको घरसम्म लगिदिने हामी।
प्रकाश घरकै डिलसम्म जान्छ गाडी।
बिस्तारै बिस्तारै जानुहुन्छ।
हामी बिस्तारै
अफरोड। अब चाहिँ भतिजीले फोन गरेर के हो?
ल अहिले चाहिँ हामी तुर्के पुलबाट अगाडि बढिरहेका छौँ, उकालो लागिरहेका छौँ। अब हामी 13 किलोमिटरको यात्रा गरेपछि हामी कहाँ पुग्छौँ?
प्रकाश दाईको घरमा पुगिन्छ है। अब हामी
अहिले यो
बाटो चाहिँ
साम्पाङ छाप्रे छाप्ले गाउँ।
छाप्ले गाउँ,
गोर्खाले पनि चाइना छुको छ है।
रिठे वहीँ हो।
रिठेमै हो।
ए ल रिठे दाइ आउनुभएको छ। प्रकाश दाईलाई भेट्नु बाटोमा झ्याउपोखरी बजारमा रिठे दाइ आउनुभएको छ।
उहाँको व्यवस्था यहीँ होला नि होइन आज?
त्यही भन्नुभएको भाइ त माथि सक् होला भनेर भनिदिन्छ त दाइले त।
मातेको होला भनेको त म त।
अझै अझै वर सर्नु त उता सर पनि आउनुहुन्छ।
दाइ नै सर्नु पर्ला नि।
कति बज्यो? 4 बज्यो लगभग।
एउटा त्यही होस्, एउटा चाहिँ
रिठे दाइको बोकौँ होइन?
कता हो बाटो?
रिठे दाइले दाइको ब्याग बोक्छ।
लगभग 4 बजेतिर हामी झ्याउपोखरी आइपुगेको छौँ। अब यहाँबाट अगाडि गाडी जाँदैन, हामी हिँडेर प्रकाश दाईको घरतिर लाग्दैछौँ। बाटोमा भेट्नु भएको छ हाम्रो प्रकाश दाईको भाइ। तपाईँको खास नामै रिठे हो? खास नाम के हो?
मेरो खिराज हो त।
खिलराज, तामाङ।
खिराज
खिराज दाईलाई पनि भेटेको छौँ, बाटोमा आउनु भएको थियो, हामीसँगै अब लाग्दैछौँ घर।
अब दाजुभाइ अगाडि लाग्ने, हामी पछि पछि।
ल
कता हो जान्छ?
रिठे दाईले बाटो देखाउनु।
रिठे दाईले बाटो देखाउने, दाई पछि पछि। ए होइन नि, नभन्नु। लु बिस्तारै बिस्तारै हिँड्नु। दाजुभाइ मिल्न फाङ्ने ठ्याक्कसँगले। प्रकाश दाई
प्रकाश दाई घर आइपुग्नु भयो ल।
जाउँ जाउँ। अनि यो गोरु त तपाईँले नै किन्दै गरे त?
प्रकाश दाईको घर।
गोरु बाख्रा।
नमस्कार। ल प्रकाशजी
प्रकाश दाईलाई लिएर आइयो दाइ।
संवाददाता पनि आउनुभयो। अब सरहरूको नामहरू टिप्दैछौँ हामी। ल अब अरू सरहरू पनि आइसक्नु भएको छ। प्रकाशजीलाई लिएर अब कुन कुन संवाददाता उहाँहरूको।
प्रकाश दाई आइपुग्नु भयो है बुबा मम्मी भएको ठाउँमा। ल
प्रकाश दाई कहाँ
दिदी बहिनी दुईजना।
आमालाई के के दिँदै हुनुहुन्छ?
जिल्ला सोलुको चाहिँ बुवाको चाहिँ पहिले जिल्ला सोलुको लोखिमबाट झापा आउनु भएको रहेछ।
ल
झापा अब 10-15 वर्ष बसियो भन्नुहुन्छ, भद्रपुरमा यकिन थाहा छैन।
ल तपाईँलाई शुभकामना, आगामी भविष्य एकदम फलोस् फुलोस्, काका भतिजको सँगै बिहे खान पाइयोस् छिटै नै है दाइ। प्रकाश दाईलाई एकदम शुभकामना। ल मम्मी पनि आउनु त बिस्तारै
सानो छ अहिले, हामीले फोटो पनि खिचाइसक्यौँ।
लाउनुहुन्छ होइन यो अबिर?
लाउँछु।
ए थोरै हाल्नु न। अब मैले लाउनु लगाइदिन त नहुने होला र पनि केही
हुन्छ, केही पनि हुँदैन।
सम्मान तपाईँहरूले अब माया मारिसकेको छोरा पनि भेट्नुभयो, एकदमै खुसी लाग्छ हामी सबैलाई है। बुबालाई पनि यहीँनिर बुबा उठ्न सक्नुहुन्न होला।
होइन,
एकछिन उठाउन।
लु एकचोटि उठ्नु बुबा, हामीले लिएर आएको त अहिले भर्खर।
ए
ए यहाँ लाइन लागेर रोकिन्छ।
यसरी उगार्दाखेरि
अनि हजुर पनि
उठ्दाखेरि आँखा जस्तो यो यसरी खुलेर आउँछ।
अलि अलि लाइनमा टक्क ल बुबालाई छोराको तर्फबाट शुभकामना, बधाई छ तपाईँलाई। अब उहाँलाई जुन भेट्दाखेरि उहाँको अवस्था ओछ्यानमा थियो भने अहिले चाहिँ हिँड्न सक्ने हुनुभएको छ र भर्खरै हिँडेरै माथि बजार पुग्नु भएछ। आउँदा चाहिँ नातिले जसले काकाको बिहे गर्नुपर्छ, काका भतिजको सँगै भन्नुभएको थियो, उहाँ नातिले चाहिँ बाइकमा ल्याउनु भयो आउँदा चाहिँ, र यहाँ बाइकदेखि ओर्ल्याएर आफै हिँडेर आउनुभएको बुबा चाहिँ। ल सन्चै हुनुहुन्छ नि त?
म सन्चै छु नि।
खुसी हुनुहुन्छ नि? नमस्ते। आमामामा, लु हात मिलाउ।
सोध्छु ल।
ल दाजुभाइ सँगै उभिनु त। ल बुबा खुसी?
हजुर हजुर, फोटो खिचाउँदैछु।
अब निको हुनुपर्छ है। अब कता कता लगेर हुन्छ, मालिस गरेर हुन्छ कि तेल जडीबुटी कहाँ कहाँ लगेर हुन्छ, आयुर्वेदिकमा लगेर हुन्छ कि होइन, निको हुनुपर्छ अझै।
अहिले 45 वर्ष।
अस्ति चाहिँ कहिले आएको भर्खर?
सरहरू प्याउलीबाट यता आउनुभयो।
पानी चाहिँ होइन, पानी खाने, पानी खान्छ दिदी।
लु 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 दाजुभाइ हात मिलाउ ल। ल ल
रक्सी चढ्ने भयो त, रक्सी चढ्ने भयो।
ल आस हजुर, फेरि रुनु नि एकताल पर्को जस्तो।
ल अब लागौँ होला है हामी।
ल है,
सबैजना लु नमस्कार है। ल हस्। यसरी हामी चाहिँ प्रकाश दाईलाई उहाँको घरमा परिवारहरूसँग छोडेर हामी चाहिँ बस्नुको लागि झ्याउ पोखरी बजारतिर लागिरहेका छौँ। भोलि बिहानै नागरिकता उपलब्ध गराउने कार्यक्रम रहेको छ।
नागरिकता उपलब्ध गराएपछि फेरि पनि ब्याङ्क खाता खोल्नुपर्ने हुन्छ।
ब्याङ्क खाता
त्यसो भएपछि तुमलिङटारतर्फै लाग्छौँ। तुमलिङटारतर्फदेखि फेरि पनि हामी प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्ने कार्यक्रम रहेको छ। त्यो भएर हामी काठमाडौँतर्फ प्रस्थान गर्नेछौँ।
यति हो अहिलेलाई कुरा है त। ल हस्।